यो मेरो कलम ज्वालामुखी बनेर फुट्छ, ज्वालामुखी बनेर फुट्छ, चट्याङ झैँ पड्कन्छ। आँधी, बेहरी, चट्याङ चुट्याङ सब कोचिएको, आँधी बेहरी चट्याङ चुट्याङ सब कोचिएको, मुजुरको त्यो फुल, मुजुरको त्यो फुल उपलब्धि हो एक नौलो।
नेपाली संस्कृति र साहित्यमा सर्वपरिचित नाम हो सत्यमाेहन जाेशी। आजभन्दा करिब 99 वर्ष पहिले 1977 साल वैशाख 30 गते ललितपुरको बखुमबहाल स्थित एक तले घरमा उहाँको जन्म भएको थियो। उमेरले शताब्दीको चुरो छुँदै गर्दा पनि उहाँ नेपाली संस्कृति र साहित्यको सेवामा क्रियाशील हुनुहुन्छ। त्यसो त उहाँको सम्पूर्ण जीवन नै नेपाली लोक संस्कृतिको उत्खनन, संरक्षण र उत्थानमा बितेको छ। विविधतायुक्त नेपाली जनजीवनले सिर्जना गरेको सम्पदा संरक्षणमा अविश्राम लाग्नुभएका जाेशी आफै जीवन्त सम्पदा बन्नुभएको छ। सम्पदा संरक्षण नै उहाँको जीवन दर्शन बनेको छ।
त्यो जीवन पद्धति डेभलप हुँदै जाँदा जाँदा त आखिरमा एउटा आफ्नो आफ्नो एउटा विचार, आफ्नो एउटा भावनाले छोइराखेको हुन्छ नि तपाईँको। किनभने अब जस्तै जे भए पनि एक दिन त जानै पर्ने भयो भन्छ। त्यसपछि अब त्यो दुई चार दिन बाँच्नुको निम्ति पनि राम्रो काम नगरिकन के बाँच्ने र? जति सके उति राम्रो काम गरौँ न, असल काम गरौँ।
नेपाली लोक संस्कृति खोज्दै जवानीमा जाेशी देशका कुना कन्दारामा पुग्नुभयो। कहिले उहाँ कर्णालीको कथा खोज्दै सिन्जा उपत्यका पुग्नुभयो, कहिले कलाकार अरनिको पच्चा पछ्याउँदै चीनसम्म पुग्नुभयो।
मातु श्री राज्यवत्या हितकृत मनस सर्वदा पुण्य वृद्धि राजा श्री मानदेव शुभ विमलमती पात्र दानाम वर्षे लक्ष्मीवत्कारित्वा भवनमिय शुभम स्थापयामास सम्यक विष्णु विक्रान्त मूर्तिम सुरमुनि महितम सर्वलोकैकनाथम।
आज पनि साधारण दौरा, सुरुवाल, कोट र घरमै बनाएको टोपी लगाएर पाटनका गल्लीमा ठमठमी हिँडिरहेका जाेशीलाई देख्दा त्यही युवाको झल्को आउँछ। संस्कृति संरक्षणमा जाेशीको लगाव अहिले पनि उत्तिकै छ। त्यति मात्र होइन, जाेशी राणाकाल, प्रजातन्त्र, पञ्चायत, बहुदल हुँदै लोकतान्त्रिक गणतन्त्रसम्मको राजनैतिक परिवर्तनको साक्षी समेत हुनुहुन्छ।
यो मेरो कलम ज्वालामुखी बनेर फुट्छ, ज्वालामुखी बनेर फुट्छ, चट्याङ झैँ पड्कन्छ, चट्याङ झैँ पड्कन्छ। जब कसैले कुचेष्टा गरी मेरो हिमाली पाखा हल्लाउन दुस्साहस गर्छ।
सिङ्गो जीवन कला, संस्कृति र साहित्यको मौलिकतामा संरक्षणमा लाग्नुभएका जाेशीलाई अहिले भने चिन्ता लाग्न थालेको छ। आधुनिक समाज र विकसित प्रविधिले नेपाली कला र मौलिकताको प्रचार प्रसार भएकोमा उहाँ सन्तुष्ट हुनुहुन्छ। तर बढ्दो विदेशी प्रभावले नेपाली मौलिकता गुम्दै जाने हो कि भन्ने चिन्ता पनि उत्तिकै गर्नुहुन्छ।
हामीहरूको कलाकृतिमा पनि अलिकति आयातित कलाकृतिले प्रभाव पार्यो र मेटेरियल्सले पनि प्रभाव पार्यो। त्यसैले जे जति सुविधा भयो त्यो भयो, तर आफ्नो मौलिकता चाहिँ हराउने गयो।
नेपाली संस्कृति संरक्षणमा जाेशीले उल्लेखनीय योगदान गर्नुभएको छ। 2016 सालमा पुरातत्व विभागको पहिलो निर्देशक बन्ने अवसर पाउनुभएका जाेशीले राष्ट्रिय नाचघर स्थापना गर्नुभयो। साथै उहाँले पाटन दरबारभित्र पुरातत्व बगैँचा, तौली हवामा पुरातत्व सङ्ग्रहालय र भक्तपुरमा राष्ट्रिय चित्र सङ्ग्रहालयको स्थापना गर्नुभयो। नेपाली साहित्य भण्डारमा पनि जाेशीको महत्त्वपूर्ण योगदान छन्। निबन्ध, प्रबन्ध, नाटक, कविता, कथा, महाकाव्य, जीवनी, बाल साहित्य र सम्पादन गरी जाेशीका 4 दर्जनभन्दा बढी कृति प्रकाशित भएका छन्।
कलाकृति पृथ्वी त्यो छोराहरू सङ्कलन गरिरहेको यो महाकाव्य पनि यसमा चाहिँ यो हिन्दू हिम्बत संस्कृतिको हिम्बत यसमा चाहिँ बौद्ध दर्शन मैले आफ्नो मातृभाषामा लेखेको, मेरो छोराले अनुवाद गरेको।
कला, साहित्य र संस्कृतिमा जाेशीले गर्नुभएको योगदानको कदर गर्दै 3 पटक मदन पुरस्कार पाइसक्नु भएको छ। 3 पटक मदन पुरस्कार पाउने उहाँ मात्र एक व्यक्ति हुनुहुन्छ। त्यस्तै राष्ट्रिय कलाश्री सम्मान, महाउज्जवल राष्ट्रिय दीप प्रथम श्रेणी मान पदवीद्वारा विभूषित भइसक्नु भएको छ।
जीवन एउटा दबुलीमा खेलिने नाटक, त्यो जीवन पद्धति त्यो दबुलीमा गएपछि एउटा रोल त आफ्नो रोल खेल्यो, रोल खेलेपछि फर्क्यो। भनेको मतलब यथा येन आगत तथागत, जसरी हामी आउँछौँ त्यसरी नै जानुपर्ने, जीवन त यही हो।
नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासका लागि अतुलनीय योगदान गर्नुभएका जाेशी, जो अहिले नेपाली समाजको लागि नै उदाहरणीय व्यक्तित्वका साथै हरेक नेपाली नागरिकको मनमा बस्न समर्थ व्यक्तित्व हुनुहुन्छ, अर्थात् नागरिक नायक।